घरमै कति सहज तरिकाले भेज बिरयानी बनाउन सकिन्छ आज हेरौँ है त।
नमस्ते, म मनोज सिलवाल यहाँहरूमाझ आज फेरि प्रस्तुत भएको छु।
आज बन्न गइरहेको बिरयानीमा मैले हुलासको रोयल चोइस बासमती राइस लिएको छु। अब यस चामललाई म आधा घन्टा जति पानीमा भिजाउँछु। यो बाहेक हामीलाई चाहिने अरू सामग्रीहरूमध्ये
घिउ, किसमिस, अदुवा लसुनको पेस्ट, काजु, चप अनियन, अनि काटेको गाजर, काटेको सिमी, अदुवा लसुन, यो काउली भयो काटेको, क्याप्सिकम, यो टोमेटो चप भयो, अनि यो चाहिँ होल राजमा बिन्स भयो है, अनिखेरि यो उसको लसुनको स्टिम भयो, अनि जुलियन भेजिटेबल गार्निसको लागि, अनि यो जुलियन प्याज भयो, अनि गार्निसको लागि चप अनियन, अनि चप यो चाहिँ स्प्रिङ अनियन भयो, स्प्रिङ गार्लिक भयो, अनि यो चाहिँ कोरिएन्डर भयो।
अब हामीले अघि चामल राख्यौँ होइन, त्यसलाई चाहिँ भिजाउनुपर्छ।
हजुर।
भिजाएपछि यो चाहिँ फ्लेभरफुल वाटर जुन छ, जसमा चाहिँ हामीले अलैँची, ल्वाङ, सुकुमेल होइन, अनि फेरि तेजपत्ता, दालचिनी अनि मरिच राखेर जुन एउटा फ्लेभरको बनाएको छौँ पानी, त्यसमा चाहिँ बोइल गरेर अनि हामीले छान्नुपर्छ है।
हजुर। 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 हजुर।
अनि यसमा चाहिँ हामीले यो जुन भेजिटेबलहरू जुन हामीले काटेर राखेका छौँ त्यसलाई चाहिँ बिस्तारै पकाउँदै जानुपर्छ।
हजुर।
यता चामल पाक्दै गर्छ, अनि त्यो हिसाबले चाहिँ हाम्रो यो बिरयानी चाहिँ तयारी गर्दै जान्छौँ।
हजुर। हुन्छ। पानीलाई चाहिँ कति मिनट भिजाउनुपर्छ हामीले त्यस्तो केही?
यसलाई चाहिँ आधा घन्टादेखि 1 घन्टासम्म भिजाएर रेस्टमा राख्ने, त्यो गर्दा अलिक नरमपना बढ्छ होइन।
राखिसकेपछि? हजुर।
अनि त्यसपछि अनि यो बोइल गरेर छान्नुपर्छ। छान्दाखेरि चाहिँ 70देखि 75%सम्म मात्र यो चामल चाहिँ जुन बोइल हुन्छ त्यसलाई त्यसरी पकाउनुपर्छ। अनि बाँकी 25% चाहिँ नि यो फेरि यो तरकारीहरूमा मिक्स गर्दाखेरि त्यो बेलामा पाक्छ।
हजुर। ए
अब यो हामी अलिकति मसलाहरूलाई चाहिँ फुराउँछौँ नि, ल्वाङ अलिकति, सुकुमेल, मरिच, तेजपत्ता, सिनामन स्टिक, दालचिनी,
यो सबै चाहिँ हामी किन राखिन्छ?
यो एडिसनल फ्लेभर चाहिँ अलिकति थोरै जिरा हल्का,
ओके। जिरा पनि।
यसबाट जुन आएको बास्ना छ, फ्लेभर छ है।
हजुर हजुर।
अनि अलिकति चप अनियन छ है, चप अनियनहरू राखौँ।
हजुर।
त्यस्तै यहाँ गार्लिक छ होइन, अलिकति चप गर्नुपर्ने छ थोरै।
हजुर। हामीले यो कन्टेनर बाहेक अरू कन्टेनरमा पनि बनाउन सकिन्छ नि है बिरयानी?
सकिन्छ बिरयानी बनाउनु सकिन्छ। बिरयानी अब हाँडीमा बनाएको बिरयानी राम्रो भएर भन्नुहुन्छ होइन, हाँडी माटाको भाँडोमा बनाइन्छ, फलामको भाँडोमा बनाइन्छ होइन, कसौडीमा हुन्छ है बिरयानी बनाउनको लागि चाहिँ।
हजुर हजुर। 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 हजुर।
अब यो चाहिँ नि अलिकति ओपन भाँडोमा चाहिँ सजिलो हुन्छ बनाउनलाई।
घरमै बनाउँदा चाहिँ हामीले प्रेसर कुकरमा पनि बनाउन सकिन्छ नि होइन?
अब प्रेसर कुकरमा पनि बनाउन सकिन्छ, प्रेसर कुकरहरूमा पनि बिरयानी बनाउन सकिन्छ होइन।
हजुर। हजुर। हजुर।
तर यो यसरी बनाउँदाखेरि चाहिँ अझ बिरयानी चाहिँ राम्रो हुन्छ।
हजुर। अझै टेस्टी हुन्छ।
यो अनियन चाहिँ नि अलिकति टेन्डर हुन्छ होइन, यसलाई चाहिँ पकाउनुपर्छ, ट्रान्सलुसेन्ट भनेर भन्छ होइन अङ्ग्रेजीमा चाहिँ।
हजुर। हजुर।
त्यो अलिकति सफ्ट नरम देखिने भएपछि, अलिक टल्किने भइसकेपछि अनि यसमा अनि अरू चिजहरू मिक्सअप गर्दाखेरि राम्रो हुन्छ।
हजुर। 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 हजुर।
अनि यसमा अलिकति क्यास्यु छ, क्यास्यु चाहिँ
हजुर।
रेजिन पनि थोरै।
रेजिन छ, रेजिन अलिकति हाल्छु।
मिठो बास्ना आइरहेछ अहिले नै।
अब हामी अलिकति यसमा चाहिँ मसला युज गर्दैछौँ। यो चाहिँ गरम मसला भयो है, अलिकति होइन, अलिकति ब्ल्याक पेपर, बेसार है, बेसार अलिकति,
गरम मसला, हजुर, ब्ल्याक पेपर, बेसार, हजुर। हजुर।
जिरा कुटेको, रातो खुर्सानी
स्प्रिङ अनियन्सलाई चाहिँ हामीले पछि युज गर्छौँ।
पछि हाल्ने। अनि यो चाहिँ अलिकति हामी हाल्दैछौँ, यो चाहिँ फ्लेभर बढी हुन्छ है, यसमा चाहिँ राम्रो फ्लेभर दिन्छ यसले, त्यसलाई चाहिँ हामी थोरै युज गर्छौँ है।
हजुर, थोरै मात्रामा है।
काउली प्राय पाकेको छ
राइस चाहिँ कम्प्लिटली पाकेको हुनुपर्छ कि?
होइन, राइस चाहिँ कम्प्लिटली पाक्यो भने त गिलो हुन्छ होइन, त्यसलाई हामीले 70 देखि 75% पकाउनुपर्छ।
हजुर।
खाँदाखेरि दाँतमा लाग्ने खालको हुनु पऱ्यो।
हजुर,
त्यो भएपछि हामीले यसमा मिक्स गर्दाखेरि अनि यो कम्प्लिटली पाक्छ।
ओके। बास्ना त एकदमै मिठो आइरहेछ, बिरयानी पनि मिठै हुन्छ होला।
अब यसमा जुन मोइस्चर छ होइन, त्यसले चाहिँ यो भेजिटेबल पाक्दै गर्छ।
हजुर हजुर,
सल्ट हामीले यसको लागि अहिले 2 चम्चा हाल्छौँ होइन, स्वाद अनुसार।
आफ्नो स्वाद अनुसार।
अब कति चर्को त खानु भएन, धेरै ठिक्कको खानु पऱ्यो, तर अलिकति हामीले स्वाद अनुसार आफूलाई कति राख्दा ठिक हुन्छ त्यो अनुसारले चाहिँ हाल्यौँ है।
हजुर हजुर, आफ्नो स्वाद अनुसार। हजुर
2 चम्चा जिन्जर गार्लिक पेस्ट हाल्यौँ होइन, अनि मसलाहरू सबै हामीले एक एक चम्चा हालेका छौँ।
हजुर हजुर, एक चम्चा
यो 2-3 चम्चा जति यो चाहिँ यसमा मिक्स गर्छौँ। यसलाई हामी एकछिन अलिकति सबैतिर मिक्स होस् भनेर चलाउँछौँ।
चलाउँछु। हजुर
अलिकति हामीले चाहिँ त्यो अघि राइसको फ्लेभरफुल वाटर जुन छ नि पानी, हो त्यो चाहिँ अलिकति जस्तो हामीले चाहिँ जुन पानी छानेको चौलानीहरू युज गर्छौँ भने यो एउटा एक त शीतलता पनि प्रदान गर्छ यसले।
हजुर हजुर हजुर, चोलानी, हजुर हजुर
अर्को कुरा भनेको यो चाहिँ के भन्दाखेरि यसमा स्टार्च पनि हुन्छ, ग्रेभीहरूको लागि चाहिँ राम्रो हेल्प पनि गर्छ है।
हजुर हजुर।
हामी अनियनहरू फ्राई गर्दैछौँ गार्निसको लागि।
यसको
अनियनलाई कालो चाहिँ बनाउनु हुँदैन है, त्यसलाई अलिकति गोल्डन ब्राउनिस नै राम्रो हुन्छ।
हजुर ब्राउनिस कलर,
लाइट गोल्डन भयो भने राम्रो होइन, त्यत्तिकै निकाल्दा निकाल्दा नै यो ठिक हुन्छ है।
हजुर रेडी हुन्छ।
अब बिरयानीको लागि भेजिटेबल आधी निकाल्छौँ अनि आधी यसमा हुन्छ। यसरी मिलाएर राखिसकेपछि, तरकारी मिलाएर राखेपछि अब हामी राइस हाल्छौँ है। यो चाहिँ हामीले लेयर गरेर मिलाइसक्यौँ होइन।
हजुर हजुर
अब यसमा चाहिँ हाम्रो गार्निस छ नि, त्यो अघि बनाएको फ्राई गरेको त्यो गार्निस माथिबाट टपिङ गर्ने है।
हजुर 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 हजुर।
त्यसपछि यसलाई छोपेर एकछिन पकाउने,
अब कति मिनटसम्म पकाउनु पर्छ?
अब त्यो 5-10 मिनट स्लो हिटमा चाहिँ गर्ने।
हजुर हजुर
अनि त्यसलाई कुक गर्दै रहन्छ त्यतिन्जेलसम्म हामीले रायता त्यसको साइड उसको लागि खानाको लागि रायता प्रिपेयर गर्छौँ।
हजुर, रायता प्रिपेयर गर्छौँ।
रायता चाहिँ स्पेसल्ली दहीबाट तयार गरिन्छ होइन।
हजुर
जस्तो अब हामीले बिरयानी बनायौँ नि होइन, अब बिरयानी यो के छ त भन्दाखेरि
हजुर बिरयानीको लागि।
एक किसिमको चाहिँ अब हामीले खाना जुन खान्छौँ त्यो चाहिँ रिच उसमा छ, न्युट्रियन्ट्सहरूदेखि लिएर भिटामिन मिनरल्स चाहिँ राम्रोसँग पुग्ने गरी हामीले प्रिपेयर गऱ्यौँ होइन।
हजुर। हजुर। हजुर।
विभिन्न भेजिटेबलहरू जस्तो अब राजमा पनि राख्यौँ होइन, हाई इन न्युट्रियन्ट्स होइन, अनि प्रोटिनहरू भएको होइन, त्यो भएको भएर चाहिँ अब डाइजेसनको लागि चाहिँ हेल्प गर्नको लागि केही न केही साइड चिजहरू चाहिन्छ होइन।
हजुर। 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 हजुर।
हो त्यसको लागि चाहिँ यो अब दहीले चाहिँ डाइजेसनलाई हेल्प गर्छ।
रायतालाई।
अनि रायता चाहिँ अलिकति के त ट्यान्जी र अनि त्यो सावर अलिकति उसमा चाहिँ भएको भएर त्यसले चाहिँ हेल्प गर्छ है।
हजुर। हजुर।
अनि त्यो डाइजेसन हेल्प गर्ने भएर चाहिँ कुनै पनि खानेकुरा खाँदाखेरि जस्तो हामीले अचारहरू साइडमा खाने भनेर भनिन्छ नि होइन, हो त्यो चाहिँ मेनली चाहिँ के त भन्दाखेरि डाइजेसन उसको लागि हेल्प गर्नको लागि हो।
हजुर। हजुर। हजुर।
तर त्यो पनि थोरै खाइन्छ होइन, खानेकुराहरू धेरै खाइन्छ भने अचारहरू रायता पनि अलिकति साइडमा थोरै खाइन्छ है।
हजुर। हजुर। Fine chopped onions.
Coriander है,
Okay.
Salt, चाट मसला, त्यो चाहिँ टिस्पुन लेमन जुस। रायतामा चाहिँ हामीले खुर्सानी पनि हाल्छौँ होइन। त्यो चाहिँ पिरो कतिको खाने या हल्का धेरै त्यो अनुसारले चाहिँ यो खुर्सानी खासै धेरै पिरो छैन है, हरियो खुर्सानी।
हजुर, हरियो खोर्सानी। अब हाम्रो रायता चाहिँ रेडी भयो है।
रायता रेडी हो।
Let's see. Wow, अब चाहिँ सर्भिस गर्ने होला नि।
कस्तो
एकदमै मिठो छ फ्लेभर चाहिँ, स्वाद पनि त्यत्तिकै नै मिठो होला भन्ने आश छ।